आजको हाम्रो यो छलफलमा सबैलाई स्वागत छ। आज हामी नेपाली राजनीतिको सिनारियोमा लेखिँदै गरेको एउटा, भनौँ न, नयाँ स्क्रिप्टको बारेमा कुरा गर्दैछौँ।
नयाँ स्क्रिप्ट, यो चाखलाग्दो शब्द भयो।
हो नि, दशकौंदेखि हामीले एउटै कथा, उस्तै संवाद, उस्तै पात्रहरू देखिरहेका थियौँ। तर अब एउटा पात्रले स्टेजमा आएर त्यो पुरानो स्क्रिप्टलाई चुनौती दिए जस्तो देखिन्छ।
हो, एउटा तरङ्ग ल्याएको छ।
र यो रोचक विश्लेषण हामीले सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक डम्बरसिंह साउदले लेख्नुभएको एउटा लेखबाट लिएका हौं। सबैभन्दा पहिले त लेखकलाई यति सान्दर्भिक र गहिरो विषय उठाउनु भएकोमा धन्यवाद दिनै पर्छ।
एकदमै, यस्तो विश्लेषणको खाँचो थियो।
उहाँको लेखको शीर्षक नै कति रोचक छ, सुसंस्कृत राजनीतिक संस्कार रास्वपाबाट अन्य दलहरूले पनि सिक्ने कि?
यसले केवल एउटा नयाँ दलको उदयको कुरा मात्रै गर्दैन, हैन? यसले त नेपाली राजनीतिको भित्रको जगमा रहेको एउटा आधारभूत प्रश्नलाई नै कोट्याएको छ।
कुन प्रश्न भन्न खोज्नु भएको? त्यही दलहरूभित्र शक्ति कसरी प्रयोग हुन्छ र निर्णयहरू कसरी लिइन्छ भन्ने प्रश्न।
हो, छलफलको केन्द्र नै यही हो। जनता अब केवल आकर्षक नारा वा चुनावी घोषणापत्रले मात्रै सन्तुष्ट छैनन्।
छैनन्, बिल्कुल छैनन्।
उनीहरूले अब के गर्ने भन्दा पनि कसरी गर्ने भन्ने प्रक्रियामा चासो दिन थालेका छन्। यो लेखले राष्ट्रिय स्वतन्त्र पार्टी, मतलब रास्वपाले सुरु गरेको आन्तरिक लोकतन्त्र, खासगरी उम्मेद्वार छनौटको प्रक्रियालाई केन्द्रमा राखेको छ।
अनि यहाँनिर स्पष्ट पारौँ है, हाम्रो उद्देश्य कुनै दलको वकालत गर्नु चाहिँ होइन।
होइन होइन, हाम्रो उद्देश्य त यो नयाँ अभ्यासले पुराना र स्थापित दलहरूलाई के सिकाउन सक्छ र समग्र राजनीतिक प्रणालीमा कस्तो सुधारको सम्भावना देखाउँछ भनेर अलि गहिरिएर हेर्नु मात्र हो।
ठिक छ, त्यसो भए यही विषयमा डुबुल्की मारौँ। लेखको एउटा मुख्य तर्क के हो भने रास्वपाको उदयलाई केवल अर्को एउटा नयाँ दल आयो भनेर मात्र बुझ्नु त्यो एकदमै सतही हुन्छ अरे।
हो, अपुरो हुन्छ।
यसको वास्तविक महत्व त उसले अभ्यासमा ल्याउन खोजेको कार्यशैलीमा लुकेको छ। आखिर के हो त त्यो फरक कार्यशैली?
यहाँको मूल कुरा भनेको राजनीतिक संस्कारमा एउटा आधारभूत परिवर्तनको प्रयास हो। यो लेखले के भन्छ भने रास्वपाले उम्मेद्वार छनौटको प्रक्रियालाई नेताको खल्तीबाट निकालेर एउटा प्रणालीमा ढाल्न खोजेको छ।
नेताको खल्तीबाट प्रणालीमा।
हो, जहाँ योग्यता, निष्पक्षता, दक्षता र समावेशिता जस्ता कुरालाई प्राथमिकता दिइन्छ। यो आफैमा सुन्दा ठूलो कुरा होइन जस्तो लाग्न सक्छ, तर जब हामी यसलाई परम्परागत राजनीतिक अभ्याससँग दाँच्छौँ नि,
तब यसको महत्व प्रष्ट देखिन्छ, होइन?
एकदम। यसले दशकौंदेखि चलिआएको लोयल्टी अर्थात् निष्ठामा आधारित राजनीतिक संस्कारलाई मेरिट अर्थात् योग्यतामा आधारित संस्कारतर्फ मोड्ने एउटा सानो तर महत्त्वपूर्ण संकेत दिएको छ।
यो लोयल्टी विरुद्ध मेरिटको कुराले मलाई साँच्चै छोयो। परम्परागत राजनीतिमा त उम्मेद्वार छनौट भनेको बन्द कोठाभित्र केही शीर्ष नेताहरूको बैठक, गुटहरूको समीकरण मिलाउने खेल
र कसले नेतालाई कति खुसी पार्यो भन्नेमा आधारित हुन्थ्यो।
हो नि। यसले त कार्यकर्तालाई एउटा स्वतन्त्र राजनीतिक कर्मी होइन, केवल आदेश पालना गर्ने साधन मात्र बनाइरहेको थियो।
एकदम। र यो केवल साधन बनाउने कुरा मात्र होइन, यसले कार्यकर्ताको आत्मसम्मान र राजनीतिक चेतनालाई नै कुण्ठित गरिदिन्थ्यो। जब निर्णय प्रक्रियामा तपाईँको कुनै भूमिका नै हुँदैन, तब तपाईँ सङ्गठनको मालिक होइन, केवल एक अनुयायी मात्र बन्नुहुन्छ।
हो, मालिक होइन, अनुयायी। यसको ठिक विपरीत रास्वपाले अभ्यास गर्न खोजेको आन्तरिक निर्वाचनले पार्टी सदस्यहरूलाई मालिकको अनुभूति गराउँछ भन्ने तर्क छ।
त्यो कसरी?
जब सदस्यहरूले आफ्नो मत दिएर उम्मेद्वार छान्न पाउँछन्, तब त्यो उम्मेद्वारप्रति र समग्र पार्टीप्रति उनीहरूको अपनत्व बढ्छ। निर्णय प्रक्रिया जति पारदर्शी र निष्पक्ष भयो, त्यसको स्वीकार्यता त्यति नै बढ्छ र यही स्वीकार्यताले नै अन्ततः संगठनलाई भित्रैबाट बलियो बनाउने हो। यसो भए यहाँबाट हामी अर्को एउटा रोचक विचारमा पुग्छौँ। लेखमा भनिएको छ, निष्पक्ष र पारदर्शी प्रक्रिया नै सबैभन्दा ठूलो शक्ति हो। यो सुन्दा अलि दार्शनिक र आदर्शवादी जस्तो लाग्छ। के साँच्चै त्यस्तो प्रक्रियाले राजनीतिमा काम गर्छ र?
एकदमै राम्रो प्रश्न हो। र यो वाक्यांशको अर्थ आदर्शवादी भए पनि यसको प्रयोग एकदमै व्यावहारिक छ।
कसरी?
यसको मतलब के हो भने जब तपाईँ एउटा बलियो प्रक्रिया बनाउनुहुन्छ, जस्तै उम्मेद्वार बन्न खुला आवेदन माग्ने, छनौटका लागि स्पष्ट मापदण्ड तोक्ने।
अनि उम्मेद्वारको क्षमता मूल्याङ्कन गर्ने।
हो, र अन्तमा सदस्यहरूको मतबाट निर्णय गर्ने। तब तपाईले शक्तिको स्रोतलाई व्यक्तिबाट खोसेर विधिमा स्थापित गर्नुहुन्छ।
अर्थात् फलानु नेताको मान्छे भएकै कारणले टिकट पायो भन्ने त्यो आरोप लगाउने ठाउँ नै कम हुन्छ।
हो, बिल्कुल। शक्ति नेताको खल्तीबाट प्रणालीको हातमा जान्छ। जब व्यक्तिभन्दा विधि बलियो हुन्छ, तब संस्था बलियो हुन्छ।
यसले नेताको व्यक्तिगत इच्छालाई पनि नियन्त्रण गर्छ होला है?
अवश्य। यसले नेताको इच्छा वा स्वार्थलाई नियन्त्रण गर्छ र निर्णयलाई वैधता दिन्छ। पराजित हुने उम्मेद्वारले पनि मलाई अन्याय भयो भन्नुको सट्टा म प्रक्रियामा पराजित भएँ भनेर चित्त बुझाउने ठाउँ हुन्छ। यो नै संस्थागत लोकतन्त्रको जग हो।
यदि रास्वपाले यो प्रक्रियाको जगमा आफूलाई उभ्याउन खोजिरहेको छ भने यसले स्वाभाविक रूपमा एउटा प्रश्न जन्माउँछ, पुराना र स्थापित दलहरूको जग चाहिँ केमा टिकेको छ त? लेखले उनीहरूको लोकतन्त्र स्थापनाको ऐतिहासिक सङ्घर्षलाई सम्मान त गर्छ, तर
तर आजको यथार्थमा एउटा गहिरो र असहज विरोधाभास औँल्याइएको छ।
के हो त्यो विरोधाभास?
त्यो विरोधाभास नै आजको राजनीतिको सबैभन्दा ठूलो समस्या हो जस्तो लाग्छ। लोकतन्त्रका लागि जीवनभर लडेका दलहरूभित्रै आन्तरिक लोकतन्त्र सबैभन्दा कमजोर अवस्थामा छ।
देशमा लोकतन्त्र ल्याए तर आफ्नै घरभित्र ल्याउन सकेनन्।
ठिक भन्नुभयो, दलहरू आफ्नै घरभित्र लोकतन्त्रलाई संस्थागत गर्न चुके। लेखले यसलाई नेतातन्त्रको संज्ञा दिएको छ, जहाँ सम्पूर्ण निर्णय प्रक्रिया केही शीर्ष नेताहरूको वरिपरि मात्र घुम्छ।
र यो नेतातन्त्रको असर कस्तो देखिन्छ? मतलब यसले आलोचनात्मक वा फरक मतलाई कसरी लिन्छ?
यसले आलोचनात्मक आवाजलाई असहज रूपमा लिन्छ, कहिलेकाहीँ त दबाउने प्रयास पनि गर्छ। सङ्गठन विचार र नीतिमा भन्दा पनि व्यक्ति केन्द्रित हुँदै जान्छ।
फ्यान क्लब जस्तो?
हो, एक किसिमले दलहरू राजनैतिक संस्था भन्दा पनि कुनै नेता विशेषको फ्यान क्लब जस्ता देखिन थालेका छन्। जब यस्तो हुन्छ तब उम्मेद्वार बन्ने आधार योग्यता, क्षमता वा जनतासँगको सम्बन्ध भन्दा पनि नेतासँगको पहुँच, गुटबन्दी, चाकरी वा आर्थिक सहयोगमा निर्भर हुन पुग्छ।
यो त कुनै पनि सङ्गठनको लागि एकदमै ठूलो क्षति हो, जब इमान्दार, सक्षम र ग्रासरुटमा काम गर्ने कार्यकर्ताहरूले अवसर पाउँदैनन् अनि पहुँचवालाहरूले सजिलै टिकट पाउँछन्।
तब उनीहरूमा गहिरो निराशा पैदा हुन्छ।
कि त उनीहरू निष्क्रिय बस्छन् कि त राजनीतिबाटै पलायन हुन्छन्। यो त पार्टीको बौद्धिक र नैतिक पुँजीको क्षयीकरण भएन र?
निश्चय पनि। र यो क्षयीकरणको सबैभन्दा, भनौँ न, कुरूप र स्पष्ट उदाहरणका रूपमा लेखकले समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोगलाई प्रस्तुत गरेको छ।
हो, यो प्रणालीको मूल मर्म र उद्देश्य त कति राम्रो थियो। महिला, दलित, आदिवासी जनजाति, मधेसी जस्ता ऐतिहासिक रूपमा पछि पारिएका समुदायको आवाजलाई राज्यको नीति निर्माण तहमा पुर्याउनु।
हो, समावेशी लोकतन्त्रको आत्मा थियो यो। तर व्यवहारमा के भयो?
के भयो?
यो प्रणाली नेताहरूले आफ्ना परिवारका सदस्य, नजिकका नातेदार, आर्थिक सहयोगी वा गुटका विश्वासपात्रलाई कुनै प्रतिस्पर्धा बिना नै संसद पुर्याउने सुरक्षित र सजिलो बाटो बन्न पुग्यो।
ए।
जब पिछडिएको समुदायको प्रतिनिधित्वको नाममा फेरि पनि पहुँच र शक्ति भएका व्यक्तिहरू नै छानिन थाल्छन्, तब आम नागरिकमा यो प्रणालीप्रति मात्र होइन, समग्र लोकतन्त्रप्रति नै अविश्वास र वितृष्णा पैदा हुन्छ।
हो, रास्वपाको प्रक्रिया केन्द्रित अभ्यासले ठिक यहीँनेर पुराना दलहरूलाई ऐना देखाएको छ, जहाँ उनीहरूको सिद्धान्त र व्यवहार बीचको खाडल प्रष्ट देखिन्छ।
एकदम।
यो सबैको अन्तिम परिणाम के हुन्छ त? यो आन्तरिक लोकतन्त्रको अभाव र नातावाद कृपावादले दलभित्र र बाहिर कस्तो असर पारिरहेको छ?
यसको असर दुईतर्फी छ र दुवै उत्तिकै गम्भीर छ। दलभित्रका इमान्दार कार्यकर्ताहरूमा राजनीति अब आदर्श र सेवाको क्षेत्र रहेन, यो त केवल पहुँच, शक्ति र पैसाको खेल बन्यो भन्ने गहिरो अनुभूति छ।
अनि जब उनीहरूले आफ्नो वर्षौंदेखिको सङ्घर्षभन्दा नेतासँगको एकैछिनको निकटता बढी शक्तिशाली भएको देख्छन्,
तब उनीहरूको आत्मसम्मानमा गहिरो चोट पुग्छ। यो केवल व्यक्तिगत निराशाको कुरा होइन, यसले संगठनभित्र गुटबन्दीलाई झन मलजल गर्छ, किनभने आफ्नो अस्तित्व जोगाउन हरेक कार्यकर्ता कुनै न कुनै गुटमा लाग्न बाध्य हुन्छ।
अनि यसको असर आम नागरिकमाझ कसरी देखिन्छ?
उनीहरूले यो सबैलाई कसरी हेरिरहेका छन्?
आम नागरिकमाझ सबै दल र नेता उस्तै हुन् भन्ने धारणा निकै बलियो भएर बसेको छ र यो धारणा अचानक रातारात बनेको होइन।
होइन, यो दशकौंदेखिको परिणाम हो।
हो, दशकौंदेखि दलहरूले देखाएको व्यवहार, अवसरवाद र सिद्धान्तहीन गठबन्धनहरूको परिणाम हो। जब जनताले चुनावमा जसले जिते पनि उही अनुहार, उही परिवार र उही घेराले पटक पटक अवसर पाएको देख्छन्, तब उनीहरूले दलहरूप्रति मात्र होइन, पुरै राजनीतिक प्रक्रियाप्रति नै विश्वास गुमाउँदै जान्छन्।
अनि लोकतन्त्रमा नागरिकको विश्वास गुम्नुभन्दा खतरनाक संकेत त अरू केही हुँदैन।
केही पनि हुँदैन।
यहाँसम्म आइपुग्दा हामीले समस्याको गहिराईलाई त बुझ्यौं, तर के लेखले समाधानको बाटो पनि देखाएको छ? के अब सबै कुरा सकियो त?
होइन, र लेखको सुन्दर पक्ष नै यही हो। यसले निराशा मात्र बाँड्दैन, आशाको संकेत पनि गर्छ। रास्वपाको अभ्यासले कम्तीमा एउटा ठूलो भ्रम तोडिदिएको छ।
के हो त्यो भ्रम?
त्यो भ्रम हो, यस्तो प्रणाली हाम्रो जस्तो देशको सन्दर्भमा मिल्दैन, यो अव्यावहारिक छ भन्ने तर्क। जब एउटा नयाँ दलले यो अभ्यास गर्न सक्छ भने वर्षौंको अनुभव र सङ्गठन भएका पुराना दलहरूले किन सक्दैनन् भन्ने प्रश्न अब टड्कारो रूपमा उठेको छ।
मतलब समस्या प्रणालीमा होइन, परिवर्तन गर्ने इच्छा शक्तिमा छ।
हो, लेखकको मूल निष्कर्ष नै यही हो। समस्या प्रणालीको जटिलताको होइन, नेतृत्वको इच्छाशक्तिको अभावको हो। पुराना दलहरूले अब केवल घोषणापत्रका भाषा वा नाराहरू बदलेर मात्र पुग्दैन।
के गर्नुपर्छ त उनीहरूले?
उनीहरूले दलभित्रको शक्ति संरचना र निर्णय प्रक्रियालाई नै रूपान्तरण गर्नुपर्छ। उम्मेद्वार छनौटलाई नेताको विशेषाधिकार होइन, पार्टी सदस्यहरूको साझा अधिकार बनाउनुपर्छ। आन्तरिक निर्वाचनलाई केवल देखाउनका लागि गरिने औपचारिकतामा सीमित नराखी त्यसलाई वास्तविक निर्णय गर्ने माध्यम बनाउनुपर्छ भन्ने लेखकको जोड छ।
तर के रास्वपाको यो अभ्यास पूर्ण रूपमा त्रुटिरहित छ त? पक्कै पनि यसमा पनि केही चुनौतीहरू होलान्।
अवश्य छन्, र लेखले पनि यो अभ्यासलाई त्रुटिरहित भनेको छैन। कुनै पनि नयाँ प्रणाली सुरु गर्दा कमजोरीहरू देखिन्छन्, विवादहरू हुन्छन्।
महत्त्वपूर्ण कुरा के हो त त्यसो भए?
महत्त्वपूर्ण कुरा के हो भने गल्ती वा आलोचनाबाट डराएर प्रक्रियालाई नै त्याग्नु र पुरानै बन्द कोठाको राजनीतिमा फर्काउनुभन्दा ती गल्तीहरूलाई स्वीकारेर प्रक्रियालाई अझ बलियो र परिष्कृत बनाउने चाहना देखिनु नै स्वस्थ लोकतन्त्रको आधार हो।
सिक्दै जाने र परिमार्जन हुँदै जाने मानसिकता।
हो, त्यही मानसिकता नै उसको दीर्घकालीन सफलताको लागि आवश्यक हुन्छ।
त्यसो भए पुराना दलहरूका लागि अबको बाटो के हो? के उनीहरूले रास्वपाको अभ्यासलाई जस्ताको तस्तै नक्कल गर्नुपर्छ?
लेखकले त्यसो भन्नुभएको छैन। उहाँले पुराना दलहरूलाई गालीगलोच गर्नुको सट्टा रास्वपाको अभ्यासलाई अन्ध भएर नक्कल नगरी एउटा सिकाइको आधार बनाउन आग्रह गर्नुभएको छ।
ए,
हरेक दलको आफ्नो इतिहास, संरचना र विशेषता हुन्छ। उनीहरूले आफ्नो त्यही मौलिकताभित्र रहेर निष्पक्षता र पारदर्शिताका नयाँ मोडेलहरू विकास गर्न सक्छन्। मुख्य कुरा त इच्छा शक्ति नै हो। जब नेतृत्व आफ्नो असीमित अधिकारलाई केही हदसम्म त्यागेर सदस्यहरूलाई सुम्पिन तयार हुन्छ, तब मात्र दल साँच्चै संस्थागत बन्छ।
र यही संस्थागत बलले मात्रै गुमेको जनविश्वास पुनःस्थापित गर्न सकिन्छ।
एकदम।
त यो गहन छलफललाई बीत मार्दा मुख्य सन्देश के देखिन्छ भने लोकतन्त्रको स्वास्थ्य केवल आवधिक चुनाव र जितहारले मात्र निर्धारण गर्दैन।
गर्दैन।
त्यसको वास्तविक स्वास्थ्य त राजनीतिक दलहरूभित्रको न्याय, निष्पक्षता र सदस्यहरूको सहभागिताले मापन गर्छ।
हो, रास्वपाले एउटा नयाँ मानक स्थापित गर्ने प्रयास गरेको छ, चाहे त्यो जतिसुकै प्रारम्भिक चरणमा किन नहोस्। अब यो प्रयास केवल एउटा दलको एक्लो प्रयोगमा सीमित रहन्छ कि
के यसले समग्र नेपाली राजनीतिक प्रणालीमा नै सुधारको एउटा नयाँ लहर ल्याउँछ?
हो, त्यो चाहिँ अन्य दलहरूको इच्छाशक्ति, नागरिक समाजको दबाव र आम जनताको चेतनामा निर्भर रहनेछ।
र श्रोताहरूलाई सोच्नको लागि एउटा अन्तिम प्रश्न छोडेर जाउँ। यो लेख र हाम्रो छलफल उम्मेद्वार छनौटको प्रक्रियामा केन्द्रित रह्यो, तर एकपटक उम्मेद्वार छानिएपछि र चुनाव जितेपछि के हुन्छ?
त्यो पनि महत्त्वपूर्ण प्रश्न हो।
सोच्नुपर्ने कुरा यो छ कि यो आन्तरिक लोकतान्त्रिक प्रक्रियालाई केवल छनौटको दिन मात्र सीमित नराखेर निर्वाचित भएका प्रतिनिधिहरूलाई पार्टी सदस्य र आम जनताप्रति निरन्तर जवाफदेही बनाइराख्न यो प्रक्रियालाई कसरी विस्तार गर्न सकिन्छ?
कसरी निरन्तर उत्तरदायी बनाउने?
हो, राजनीतिक सुधारको यो यात्रामा सायद यो अर्को सबैभन्दा महत्त्वपूर्ण कदम हुन सक्छ।